आर्थिक वर्ष 2071-72 को बजेट वक्तव्यमा मान्य सदस्यहरूले धेरै विचारहरू, आफ्ना धारणाहरू राख्नु भएको छ। मैले ध्यानपूर्वक सुनेको छु र आफ्ना विचारहरू, कतिपय सुझावहरू राख्नु भएकोमा म आभार प्रकट गर्न चाहन्छु। अत्यन्त उपयोगी सुझावहरू पेश गर्नुभएको छ कतिपय, त्यसलाई म स्वागत गर्छु र कतिपय अलिकति अस्पष्टता, भ्रम पनि सिर्जना भएको रहेछ, त्यसलाई म स्पष्ट गर्न चाहन्छु। यो छलफलले मलाई कतिपय कुरो स्पष्ट गर्ने र भ्रम निवारण गर्ने मौका पनि दिएको छ। साथीहरूले भन्नुभयो यो कर्मकाण्डी बजेट हो, नयाँ कुरा छैन, सबै धेरै पुराना। अब कर्मकाण्ड त यो सबै कर्मकाण्ड नै हो धेरै हिसाबले। बजेट भाषण गर्ने, त्यसपछि प्रतिपक्षले अपोज गर्ने, सत्ता पक्षले समर्थन गर्ने, त्यहाँ पनि सत्ता पक्षमा नि केही अलिकति असन्तुष्टि व्यक्त गर्ने, मैले जवाफ दिने, अनि अपोजिसनले भएन भने यो चल्न सक्दैन पनि भन्ने, यस्ता कर्मकाण्डहरू निरन्तर चलिराखेका छन्। यो स्वाभाविक रूपमा पनि आएको छ। तर के भने मूल कुरो एउटा याद राखिदिनुपर्छ मान्य सदस्यहरूले, खास गरेर प्रतिपक्षका साथीहरूलाई म भन्न चाहन्छु, कुनै पनि एउटा बजेट एउटा निरपेक्ष रूपले आफ्नो ढङ्गले मात्रै बन्न सक्दैन। अर्थमन्त्री, मैले पटक पटक भन्ने गरेको छु, अर्थमन्त्री is not a free agent. उसले प्रस्तुत गर्ने बजेट विगतका प्रतिबद्धता, नियम कानुन र विभिन्न प्रकारका जो चाहिँ नि कमिटमेन्टहरू छन्, निरन्तरता छन्, त्यसलाई रेस्पेक्ट गरेर उसले म्यानुभर गर्ने ठाउँ बाँकी रहँदैन। मलाई 2 दिन अगाडि मात्र एउटा साथीले बताउँदै थियो, ओबामा अमेरिकाको राष्ट्रपति, उसलाई त यस्तो समस्या रहेछ, त्यो पेश गर्ने उसको सिनेटको बजेटमा यो पनि छुन नपाइने, यो पनि छुन नपाइने, यो पनि छुन नपाइने, यो पनि छुन नपाइने, बाँकी यति छ, यतिमा पनि चाहिँ नि अनगोइङ कार्यक्रमहरू यति छन्, उसले चलाउन सक्ने भेरी लिमिटेड, अत्यन्त नगण्य मात्रामा मात्रै छ। अमेरिका जस्तो शक्तिशाली राष्ट्रपतिलाई त्यो सीमा छ, त्यो बन्धन छ, त्यो कन्डिसन छ भने एउटा दरिद्रतम मुलुकले हाम्रो साउथ एसियालाई, मैले अस्ति पनि भने, संसारको दरिद्रतम एउटा रिजन भनेर मानिन्छ। साउथ एसियाको पनि सबैभन्दा कम आम्दानी भएको राष्ट्र नेपाल हो। त्यो राष्ट्रको त्यो अर्थव्यवस्थाको निरीह अर्थमन्त्रीले कतिसम्म यो पाथ ब्रेकिङ र नयाँ चमत्कार गर्न सक्छ? उसले गर्न सक्ने सीमाहरू छन्, उसका सीमाहरू छन्। त्यो सीमाभित्र बसेर रिसोर्सेसलाई कसरी विनियोजन गर्ने, विगतका कमिटमेन्टहरूलाई पनि हेर्ने, विगतका निरन्तरतालाई पनि हेर्नु पर्यो। प्रशासन, न्यायपालिकादेखि लिएर सुरक्षा निकाय सबलाई, सबैको बजेट व्यवस्था गर्नु पर्यो। विकास निर्माणका चाहनाहरूलाई पनि सम्बोधन गर्ने प्रयास गर्नु पर्यो र साथसाथै सामाजिक सुरक्षाका कतिपय निरन्तर कार्यक्रमहरू छन्, त्यसलाई पनि निरन्तरता दिनु पर्यो। भन्दाखेरि मैले भनेको यदि पाथ ब्रेकिङ छैन भने यसलाई बुझिदिनुपर्छ। यसका सीमाहरूका कारणले गर्दाखेरि धेरै परिवर्तन न योभन्दा अगाडिका बजेटहरूले ल्याए। जतिसुकै हामी भाषणमा त चर्को चर्को भाषण गर्न सक्छौँ, धेरै कुरा गर्न सक्छौँ, तर when it comes to facts and figures हामीले गर्न सक्ने कुरो लिमिटेड नै छ। अब मलाई सबैभन्दा दुःख लाग्यो के भने मान्य सदस्यहरूले भर्खरै भन्नुभयो यो सङ्घीयताप्रति यसको प्रतिबद्धता नै छैन, सङ्घीयता भन्ने नाम निशानै छैन, सङ्केत पनि छैन रे यो लामो बजेट पृष्ठमा। यो साथीहरूले अलिकति त्यस बखतमा ध्यान दिएर नसुनेको हो कि अथवा त्यहाँ उपस्थित हुनुहुन्थेन कि, मैले सबैभन्दा लास्ट प्याराग्राफमा इम्फेसिस गरेर भनेको छु, म फेरि पढेर सुनाउन चाहन्छु। सङ्क्रमणबाट गुज्रिरहेको आजको नेपाल एकातिर लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक संविधानको प्रतीक्षामा छ भने अर्कोतिर द्रुततर आर्थिक विकासको आकांक्षी छ। अब हाम्रो सङ्कल्प यिनै उद्देश्य पुरा गर्नको लागि हुनुपर्छ। यसले क्लियर कट कमिटमेन्ट छैन सरकारको। यो सरकारको क्लियर कट कमिटमेन्ट छ सङ्घीय गणतान्त्रिक संविधानप्रति। यदि मान्य सदस्यहरूलाई यसलाई सुन्नु भएको छैन भने त्यो समस्या तपाईँहरूको हो, सरकारको होइन, अर्थमन्त्रीको पनि होइन, यो बजेटको पनि होइन। र म विश्वास दिलाउन चाहन्छु, कुनै पनि बजेटको अभावमा सङ्घीय गणतन्त्र रोकिँदैन। बरु चाँडो संविधान बनाऊ, चाँडो गणतन्त्रात्मक संविधान बनाऊ, चाँडो सङ्घीय संविधान बनाऊ। सङ्घीयता निर्माण गर्नको लागि चाहिने पूर्वाधारको लागि बजेटको अभाव हुने छैन, त्यसको पूर्णता व्यवस्था गरिनेछ। म अर्थमन्त्रीको हैसियतले, सरकारको प्रतिनिधिको हैसियतले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरो, शान्ति प्रक्रियालाई बिर्सियो भन्ने कुरो पनि छ। यो मैले बजेटको नयाँ विनियोजनका कुरा गर्दाखेरि पहिलो विनियोजनका कुरा नै, विनियोजनका सन्दर्भमा नै पहिले नै शान्ति र संविधानको कुरो गरेको छु। यसमा कुनै पनि अभाव हुन दिइने छैन। बाँकी द्वन्द्व पीडितहरूलाई राहत वितरणको आवश्यक रकमको व्यवस्था गरेको छु भनेको छु। त्यसकारण यो शान्ति प्रक्रियाका बाँकी कामहरू यथाशीघ्र सम्पन्न गर्नेछु भनेको छु। त्यसपछि द्वन्द्वका क्रममा क्षति भएका, उनीहरूका चाहिँ नि लुटिएका, मारिएका, बेपत्ता भएका ऋणहरू बाँकी छन् भने त्यसलाई यसरी मिनाह गर्ने पनि भनेर भनेको छु। त्यस कारण जनआन्दोलनलाई बिर्सने कुरो छँदै छैन र जनआन्दोलनको उपलब्धिलाई बिर्सने कुरो पनि छैन, शहीदहरूलाई बिर्सने कुरो पनि छैन र द्वन्द्व पीडितका द्वन्द्वका क्रममा बाँकी राहत तिर्न, राहत का लागि बाँकी कामहरू जति पनि छन् सम्पूर्णलाई पुरा गरिनेछ। आयोगहरू भर्खर बनेका छन्, बेपत्ता आयोग लगायत, त्यसलाई पनि यथोचित बजेटको व्यवस्था गरिनेछ। अपुग भएको खण्डमा थप बजेटको पनि व्यवस्था गरिनेछ, त्यो म विश्वास दिलाउन चाहन्छु। यसै क्रममा म साथीहरूले भर्खरै उठाउनुभएका केही मुद्दाहरू पनि छन्, म यथा सन्दर्भ मिलाएर यी सबैलाई पनि सम्बोधन गर्ने प्रयास गर्छु। त्यसकारण द्वन्द्वको क्रममा जति पनि मारिएका वा बेपत्ता पारिएका सबै परिवारलाई दिइने राहतका सम्बन्धमा सहमतिका आधारमा सहमति निर्माण गरेर पूर्णता दिइनेछ। यसमा आशंका गर्नुभयो। विगतमा जे जति प्रतिबद्धता भएका छन्, चाहे मधेस आन्दोलनका सन्दर्भमा होस्, चाहे विभिन्न आदिवासी जनजाति आन्दोलनका सन्दर्भमा भएका सम्झौताहरू हुन्, त्यो सम्झौताले निर्माण गरेका जति पनि अब्लिगेसनहरू छन् राज्यले पुरा गर्नुपर्ने, त्यो अब्लिगेसनहरू हामी पुरा गर्छौँ। र मधेस आन्दोलनमा मारिएका जति पनि शहीद परिवारका मान्छेहरू छन्, उनीहरूले पनि अरू सरह राहत पाएका छैनन् भने त्यसको पनि व्यवस्था गरिनेछ, त्यो पनि म विश्वास दिलाउन चाहन्छु। राम्रो चाहिँ नि एउटा तर्क सुने अहिले। हामीले भन्यौँ यो स्थानीय निर्वाचनको लागि रकमको व्यवस्था गरिनेछ, आगामी वर्ष सम्पन्न गरिनेछ। यो मैले बिर्सेको छैन भने यो चार बुँदे सहमतिको एउटा अङ्ग हो, त्यसमा सबै पक्ष सहमत छौँ। अहिले रुलिङ पार्टीका जो पार्टनरहरू छौँ उहाँहरू नेकपा माओवादी साथसाथै मधेसी मोर्चा, यो चारै थरीको सहमतिले एउटा कमिटमेन्ट भएको छ, आगामी चाँडो से चाँडो यो स्थानीय निर्वाचन गर्ने भन्ने। अब यो सङ्घीयता विरोधी कसरी हुन पुग्यो? स्थानीय निर्वाचनलाई यो त सङ्घीयतालाई बलियो बनाउने काम हो, यो सङ्घीयता विरोधी होइन। सङ्घीयताका राज्य पुनर्संरचना गर्दाखेरि स्थानीय सरकार कस्तो हुने, स्थानीय यो डिस्ट्रिक्ट प्रोभिन्सियल कस्तो हुने, त्यसको डिमार्केसन होला, सीमाङ्कन होला, अनि त्यसको अधिकारहरू बाँडफाँड होलान्। त्यसको लागि त संविधान निर्माण भइसकेपछि पनि, सङ्घीयताको घोषणा भइसकेपछि नि केही समय लाग्छ। अब एउटा स्थानीय सरकार विहीन भएर स्थानीय निकायहरूलाई राख्नु उचित हुँदैन। त्यसकारण नयाँ संरचना अन्तर्गत निर्वाचन नहुन्जेलसम्मको लागि जनप्रतिनिधिको सरकार चाहियो स्थानीय लेभलमा पनि। त्यो स्थानीय लेभलमा जनप्रतिनिधि सरकारको आवश्यकता, ग्याप जो रिक्तता छ त्यो पुरा गर्नको लागि स्थानीय निर्वाचन भनिएको हो। यसले सङ्घीयतालाई बलियो बनाउँछ, कमजोर बनाउँदैन। लोकतन्त्रमा सबैभन्दा बलियो हुनुपर्ने हो ग्रास रुटको डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू, त्यसलाई बलियो बनाउने चाहिँ नि यो प्रयास हो। अर्को कुरो सभामुख महोदय, यहाँ बडा दार्शनिक कुराहरू पनि उठाइए। यो मिल्टन फ्रिडम्यानको सिकागो स्कुलबाट प्रभावित भयो न्यू लिबरल्सहरू, यो त हुनुपर्ने जेफ्रे साक जस्तो अथवा पल क्रुगम्यान अथवा जो स्टिग्लर, जोसुकै भन्नुहुन्छ, म परिचित छु यिनीहरूको थेसिस, यिनीहरूको थेरीहरूबाट पनि। हामीले कसैको नक्कल गर्नु छैन। नेपालको भूमिको अनुभवको आधारमा विश्व रङ्गमञ्चमा विकासोन्मुख मुलुकहरूले कति उपलब्ध गरे, छोटो अवधिमा उचाइ, आर्थिक विकासको उचाइ कति छिटो हासिल गरे र हाम्रो आफ्नो अनुभव के छ, त्यसको आधारमा हाम्रो मोडेल तय गर्ने हो। कसैबाट प्रभावित भएको छैन। यो हाम्रो आफ्नो अनुभवको आधारमा र विश्वमा हामी जस्तै मुलुकहरू छोटो समयमा प्रगति कसरी गर्न सकेका छन्, तिनीहरूको अनुभव र हाम्रो अनुभवको आधारमा आर्थिक नीति तय गरिएको छ। यो बजेट पनि त्यसकै आधारमा हो, कसैको नक्कल गर्ने प्रयास गरेको होइन। सिकागो स्कुल पनि होइन, एडिबी पनि होइन, वर्ल्ड ब्याङ्क पनि होइन, तर असल पक्ष सबैको ग्रहण गरिएको छ। अहिलेको संसार मध्यमार्गी बाटोमा छ। न यो लेसाइज फेयर छ, न यो प्योर कम्युनिजम वा प्योर सोसियलिजम छ। अहिलेको बाटो भनेकै बिचको बाटो, प्र्याग्मेटिजमको बाटो, कन्भर्जेन्सको बाटो। असल पक्ष हिजोको साम्यवादी सत्ताबाट पनि ग्रहण गरिएको छ, असल पक्ष पश्चिमी मुलुकबाट पनि गरिएको छ। लेसेज फेयर कहाँ छ अहिले? अमेरिकामा लेसेज फेयर छ? मेरो त मान्यता के छ भने जहाँ लोकतन्त्र छ, जहाँ राइट टु भोट छ, एडल्ट फ्रेन्चाइज छ, त्यहाँ लेसेज फेयर हुनै सक्दैन, अनियन्त्रित पुँजीवाद हुनै सक्दैन। किनभने बहुमत जनताहरू तल्लो वर्गका छन्, तल निम्न आय वर्गका छन्। निम्न आय वर्ग नै ठुलो ओभरवेल्मिङ मेजोरिटी भोटर छ भने त्यहाँ कहाँ चाहिँ नि पुँजीपतिको शासन हुन्छ? त्यसलाई राइट टु भोटको आधारमा हिजोको अनियन्त्रित पुँजीवाद समाप्त भएर अहिले सबै मुलुकहरू, अमेरिका जस्तो मुलुकहरू पनि हेर्नुहोस्, त्यहाँ सोसल सेक्युरिटी, त्यहाँको मेडिकल केयर, अहिले जसरी नयाँ कानुनहरू बनेको छन्, तल्लो वर्गको हितको पनि सुरक्षा गर्न त्यो क्यापिटलिस्ट पद्धति पनि बाध्य भएको छ। उपाय अर्को छँदै छैन। त्यस कारण हिजोको क्यापिटलिजम अहिले it has a human face. Europe, अमेरिकाका सबै राष्ट्रहरू हेर्नुहोस्। त्यस कारण एउटा प्र्याग्मेटिजमको बाटोमा हामी जाँदैछौँ। हामीले भनेको डेमोक्रेटिक सोसियलिजम अथवा अरू साथीहरूले भनेको सोसियलिजम, यी सबै एउटा मध्यमार्गी धार नै हुन्। त्यही मध्यमार्गी धारमा आएको छौँ। अब आरोप लाग्यो के भने यो त अनियन्त्रित पुँजीवाद हो, दलाल पुँजीवाद, ठुला पुँजीवाद, ठुला व्यवसायी, राष्ट्रिय पुँजीपतिहरूको वास्तै गरेन। मलाई योभन्दा रमाइलो कुरो अर्को केही पनि लागेन। सबैभन्दा पहिले मैले पेश गरेको बजेटलाई स्वागत गर्ने FNCCI, Federation of Nepal Chamber of Commerce, राष्ट्रिय पुँजीपतिहरूको चाहिँ सङ्गठन हो। त्यसपछि Confederation of Nepalese Industries, CNI, नेपालको उद्योगपतिहरूको एपेक्स बडी हो। त्यसपछि च्याम्बर अफ कमर्स नेपालका व्यवसायीहरू हुन्। जब नेपालको च्याम्बर अफ कमर्स, नेपालको एफएनसिसिआई, नेपालको सिएनआईले यो बजेटलाई स्वागत गर्छ, यसले लगानीको वातावरण सिर्जना गर्छ, हामी उत्साहित छौँ, हामी प्रसन्न छौँ भन्दैछौँ भने हाम्रा प्रतिपक्षी साथीहरू यसले त विदेशी पुँजीलाई मात्रै धनी बनाउने भयो, अब हाम्रो नेपाली पुँजीपतिको हालत के हुन्छ, नेपाली पुँजीको हालत के हुन्छ, हाम्रा साथीहरूलाई दुःख लागेको छ। नेपाली पुँजीपतिहरूलाई दुःख लागेको छैन। यहाँहरूलाई यो पनि बताइदिउँ, ठुलो पुँजीपतिले साना पुँजीपतिलाई अथवा साना उद्योगलाई विस्थापित गर्ने होइन, त्यसलाई बल दिने हो। जब ठुलो उद्योग खुल्छ त्यसलाई र मेटेरियल्सको रूपमा पार्ट्सहरू, स्पेयर पार्ट्सहरू निर्माण गर्ने साना एन्सिलरी इन्डस्ट्रीलाई, अक्जुलरी इन्डस्ट्रीलाई त्यसले प्रमोट गर्छ। त्यसले गर्दाखेरि सोध्नुहोस्, यहाँ पनि कति उद्योग वाणिज्य क्षेत्रलाई प्रतिनिधित्व गर्ने सांसद सभासदहरू हुनुहुन्छ, उहाँहरूलाई सोधौँ, उहाँहरूसँग जानकारी लिउँ। ठुलो लगानीकर्तालाई उहाँहरू नै स्वागत गर्नुहुन्छ, किनभने तिनीहरूले साना उद्योगहरूलाई पनि चाहिँ नि प्रमोट गर्छ। उसले नै सबै आफ्नो वस्तु त उत्पादन गर्दैन, उसले त कतिपय अक्जुलरी मेटेरियल्सहरू, र मेटेरियल्सहरू साना उद्योगबाट खरिद गर्नुपर्छ। यो त इन्टिग्रेटेड हो, भ्यालु चेन हो। त्यसकारण चाहिँ नि ठुला उद्योगीहरू आए भनेर डराउनु पर्ने कुरो छैन। 7-8 वर्षमा एलडिसीको स्ट्याटसबाट डेभलपिङ कन्ट्रीको स्ट्याटसमा जाने हामीले कमिटमेन्ट गरेको छौँ। त्यसमा आम सहमति देखिन्छ। आशंका केवल यो महत्वाकांक्षी भएन, सकिन्छ र भन्ने कुरो मात्रै हो। जानुपर्छ भन्ने बारेमा कसैको पनि असहमति देखिँदैन। त्यसको लागि जो लगानीको आवश्यक पर्छ, मैले आज मात्रै प्लानिङ कमिसनको साथीलाई क्यालकुलेसन गर्न लाएँ, करिब 97 खरब रुपियाँको आवश्यक पर्छ नेक्स्ट 7-8 वर्षमा। त्यसमा 31 अरब खरब जति सरकारी लगानीमा, बाँकी चाहिँ नि 66 खरब निजी लगानीमा आउनुपर्छ। त्यो 66 खरब निजी लगानी आगामी 7 वर्षमा के स्वदेशी पुँजीबाट मात्रै सम्भव छ? के साना उद्यमीहरूबाट मात्रै सम्भव छ? ठुला उद्यमीहरू, ठुला ठुला लगानीकर्ताहरू आउनु पर्दैन? हामी बोर्डरलेस सरकार एउटा वर्ल्डमा बसेको छौँ। As far as capital is concerned, we are living in a borderless world. लगानीको लागि राम्रो वातावरण बनाऊ। यो कम्प्युटरको माउसको क्लिकमा संसारभरिबाट यहाँ पुँजी आउँछ, नयाँ उद्योग धन्दाहरू खुल्न थाल्छन्, नयाँ व्यवसायहरू खुल्न थाल्छन्। वातावरण बिगारौँ, एक माउसको क्लिकमा यहाँका उद्योगपतिहरू पनि भागेर जान्छ, भागेर गएका छन्। यहाँहरूलाई जानकारी छ। कति नेपाली उद्योगपतिहरू नेपालमा वातावरण बिग्रियो, लगानीको वातावरण बिग्रियो, अब यहाँ लेबर ट्रबल हुन्छ, स्ट्रिट ट्रबल हुन्छ, राजनीतिक अस्थिरता छ, नीतिमा स्थिरता छैन भनेर नेपाल छोडेर उत्तराञ्चलमा गएका छन्, सिक्किममा गएका छन्, भुटानमा गएका छन्, अनि बम्बेमा पुगेको छन् वातावरण बिग्रेका कारणले। तिनीहरूलाई यहीँ ल्याउन प्रमोट गर्ने, तिनीहरूलाई यहीँ ल्याउनलाई इन्करेज गर्नु पर्यो, आकर्षक वातावरण बनाइदिनु पर्यो। त्यति मात्रै होइन, अरू मुलुकहरूबाट पनि ठुल्ठुला परियोजना, जब हामी हाइड्रोको रिभोल्युसन गर्ने भन्छौँ, जब जलविद्युतको क्रान्ति गर्ने भन्छौँ, पावर हाउस निर्माण गर्ने भन्छौँ, लेनिनले भने जस्तो इलेक्ट्रिफिकेसन, इलेक्ट्रिफिकेसन, इलेक्ट्रिफिकेसन भन्छौँ, रिभोल्युसन बाई इलेक्ट्रिफिकेसन भनेर भन्छौँ भने बिग इन्भेस्टमेन्ट चाहिन्छ, साना इन्भेस्टमेन्ट पनि चाहिन्छ, बिचका इन्भेस्टमेन्ट पनि चाहिन्छ। एउटाले अर्कोलाई रुल आउट गर्दैन, एक अर्कालाई कम्प्लिमेन्ट गर्छ, एकले अर्कालाई डिस्प्लेस गर्दै गर्दैन। सानाको ठाउँमा सानाले लिन्छ, ठुलोको ठाउँमा ठुलोले लिन्छ। त्यसकारण सबै प्रकारका पुँजीलाई आकर्षण गर्ने, त्यसले जब क्रिएट गर्ने काम हामी गर्नुपर्छ। यसमा कुनै पनि कन्ट्राडिक्सन छैन। र अर्को कुरो, एकजना साथीले, मान्य सदस्यले भन्नुभयो, यहाँ त साना र मझौला उद्योगको नामै छैन। म कति ठाउँमा देखाइदिउँ साना र मझौला उद्योग। एसएमई, त्यसको लागि स्टार्टअप फन्ड, साना मझौला उद्यमीहरू जोसँग आइडिया छ, इनोभेटिभ स्किल छ, धेरै इन्टरप्रेन्योरसिप पनि छ, तर आफ्नो पुँजी छैन भने तिनीहरूलाई प्रोत्साहन गर्नको लागि सरकारले बिउ पुँजी राखिदिने, त्यस्तो कम्पनी खोलेर अरूहरूको पनि सहभागितामा स्टार्टअप फन्ड 50 करोडको पुँजी सरकारले राखिदिने भनेर निर्णय गरेको छ। त्यो एसएमईलाई प्रमोट गर्नको लागि हो। त्यसकारण साना उद्यमीलाई यो डिस्करेज गर्ने होइन, यिनीहरूलाई प्रोत्साहन गर्नको लागि यी कामहरू गरिएको। त्यसकारण सरकारको उद्देश्य साना, मझौला, ठुला सबै प्रकारको लगानी, सबै प्रकारको उद्यमीहरूलाई इन्करेज गर्नु हो। के गुनासो गर्नुहुने गर्थ्यो भने ठुल्ठुला उद्योगपति व्यापारीहरूले चाहिँ 8-9% ब्याजमा ब्याङ्कको ऋण पाउँछन्, किसानले चाहिँ नि 14-15% तिर्नुपर्छ, यो किसानको ठुलो शोषण हो भनेर। त्यो शोषणलाई समाप्त गर्नको लागि किटेर भनेको अब 6%मा तिमीहरूले ब्याज ल्याउनुपर्छ, सरकारले 4%सम्म अनुदान दिन्छ भनेर। र कृषि विकास ब्याङ्कमा मात्रै सीमित गर्ने होइन। हिजो किसानले किन पाएनन् ऋण भने सरकारले दिन्छु भन्दा भन्दै पनि कृषि विकास ब्याङ्कमा मात्रै सीमित थियो। कृषि विकास ब्याङ्कको कस्ट अफ क्यापिटल धेरै माथि छ, उसले आफैले रेज गर्छ 10.5%मा। अरू ब्याङ्कहरूले 9%, 8% कस्ट अफ क्यापिटल छ, उनीहरूले सजिलैसँग 6%, 5%मा पनि ऋण दिन तयार छन् अहिलेको लिक्विडिटीको अवस्थामा। त्यसकारण अब कृषि विकास ब्याङ्कमा मात्रै सीमित छैन, जुनसुकै ब्याङ्कले पनि, जुनसुकै कमर्सियल ब्याङ्कले पनि ऋण दिन सक्छन्। कमर्सियल ब्याङ्कसँग ऋण छैन भने रिफाइनान्सको व्यवस्था राष्ट्र ब्याङ्क मार्फत सस्तो ब्याजमा राष्ट्र ब्याङ्कले उपलब्ध गराउँछ भन्ने व्यवस्था पनि हामीले गरेको छौँ र कृषि विकास ब्याङ्कले पनि त्यो व्यवस्था गरेको छौँ। त्यसकारण यसमा आशंका नगरौँ। त्यति मात्रै होइन, यो त एउटा पक्ष मात्रै हो।
अर्को 5.5 अरब रुपियाँ मलको अनुदानको लागि राखिया छ। मलको अनुदानमा धेरै विखादी हुन थाल्यो भनेर प्राङ्गारिकको लागि छुट्टै व्यवस्था गरिएको छ। कुनै गाविसले प्राङ्गारिक मल मात्रै उपयोग गर्छु, अर्ग्यानिक फार्मिङ गर्छु भन्यो भने त्यसलाई गाविसले पाइरहेको अनुदानमा 25% थप गरिदिने। आखिर मलमा त उसलाई अनुदान दिनु थियो। यदि रासायनिक माल उसले प्रयोग गर्दैन र अर्ग्यानिक मल मात्रै प्रयोग गर्छ भने त्यसलाई थप अर्को 25% अनुदान दिने व्यवस्था गरिएको छ। त्यसकारण यसले कृषिमा मलाई विश्वास लाग्छ यो प्रोभिजनले कृषिमा एउटा ठुलो परिवर्तन ल्याउँछ। यो त अहिले सुरु गरेको मात्रै हो, योभन्दा बाहेक अन्य व्यवस्थाहरू पनि छन्। साना किसान विकास ब्याङ्कले मासुजन्य वस्तुहरू लाइभ स्टकको लागि मात्रै लगानी गर्नको लागि 6% ब्याजमै साना किसानलाई मात्रै ऋण दिने गरेका थियो। तिनीहरूले अहिले यति धेरै परिवर्तन गरेको छन्, यति धेरै लाइभ स्टक, यति धेरै बाख्रा पालन, सुँगुर पालन, त्यसले गर्दाखेरि यति ठुलो किसानहरूमा हलचल ल्याएको छ। त्यो त साना विकास ब्याङ्कले लिमिटेड स्केलमा गर्दाखेरि वर्षको 1 अरब लगानी गर्दाखेरि, अब हामीले त 1 अरब त अनुदानको लागि मात्र राखेका छौँ, चाहियो भने अझ थप्छौँ पनि। भनेपछि यही एउटा प्रोभिजनले कृषिमा ठुलो हलचल ल्याउँछ र ठुलो परिवर्तन ल्याउँछ र विदेश पलायन हुन लागेका युवकहरूलाई गाउँमै बस्नको लागि एउटा नयाँ आकर्षण यसले प्रदान गर्छ। त्यसकारण कृषिलाई इग्नोर गर्यो भन्ने यो कदापि गलत हो। यो आरोपमा पनि कुनै पनि प्रकारको सत्यता छैन। अर्को कुरो सभामुख महोदय, म यो कुरा स्वीकार गर्छु, कतिपय विषयहरू यो बजेट भाषणमा राखिएनन्, किनभने कतिपय विषयहरू सरकारको नीति तथा कार्यक्रममा उल्लेख भए, राष्ट्रपति महोदयको भाषण मार्फत ती उल्लेख भए, तिनै कुरालाई धेरैपल्ट किन रिपिट गर्ने, बजेट राखे भइहाल्यो नि, भाषणमा मात्रै लामो किन हुन्छ यसले? नीति तथा कार्यक्रममा आइसकेपछि त सरकारको त्यो कार्यक्रम भयो, त्यसकारण त्यसमा बजेट पर्छ पर्छ। यदि त्यसमा बजेट परेको छैन भने त्यसको सुनिश्चितता गर्ने पनि चाहिँ नि पुरा सरकारले सुनिश्चितता गर्छ, यसमा कुनै पनि प्रकारको शङ्का नगरौँ। यसै सिलसिलामा जस्तो उदाहरणको लागि सार्क सम्मेलन, यसपालि सार्क राष्ट्र प्रमुखहरूको सम्मेलन नेपालमा हुँदैछ। नीति कार्यक्रममा आयो तर बजेट वक्तव्यमा आएन। त्यसकारण किन आएन, नगर्ने हो कि त्यो होइन, त्यसको लागि व्यवस्था गरिएको छ। त्यस्तै सिकल सेलको जो प्रकोप अहिले तराईका खास गरेर थारू जातिमा आएको छ, त्यो एउटा महामारी जस्तो रूपमा आएको छ। त्यो थारू जातिको मात्रै समस्या होइन, त्यो नेपालको समस्या हो र सबै नेपालीलाई त्यसले बित्छ। त्यसकारण थारू जातिका साथीहरूले भन्नुभयो यो हाम्रो मात्रै समस्या हो। तपाईँहरूलाई म भन्न चाहन्छु त्यो तपाईँहरूको मात्रै समस्या होइन, त्यो सारा नेपालीको समस्या हो। एउटा नेपालीलाई कहीँ घाउ लाग्दाखेरि अर्को नेपालीलाई अवश्य दुख्छ र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, कुनै पनि प्रकारले यो रोग निदान गर्नको लागि, यसको उपचार गर्नको लागि सरकारले कुनै पनि कसर बाँकी राख्दैन। यसको लागि अन्वेषण गर्नको लागि, इन्भेस्टिगेसन गर्नको लागि माग गर्नुभएको छ। इन्भेस्टिगेसनको लागि, ट्रिटमेन्ट गर्नको लागि जहाँ जहाँ यो रोगको प्रकोप फैलेको छ उचित बजेटको व्यवस्था गरिन्छ, त्यो म विश्वास दिलाउन चाहन्छु। अर्को कुरा मलाई अत्यन्त दुःख लागेको, मलाई हृदयदेखि नै दुःख लागेको छ, चोट लागेको छ, यो मधेस विरोधी बजेट भयो। एउटा मेरा मित्रले यहाँसम्म भन्नुभयो यो चाहिँ नि फ्युडल मान्छे हो, यो मधेसको विरोधी छ, यो आइएमएफ र वर्ल्ड ब्याङ्कको रिकमेन्डेसनबाट काम गर्छ। यहाँभन्दा गलत आरोप अर्को केही पनि हुन सक्दैन। म कतिवटा उदाहरण दिउँ, कतिवटा उदाहरण दिउँ। उहाँको पृष्ठभूमि र मेरो पृष्ठभूमि दाँजौँ, फ्युडल पृष्ठभूमिको को रहेछ। म मिडल क्लासमा हुर्केको किसानकै छोरो हुँ, अहिले पनि मेरो घरमा खेतीपाती हुँदैछ र म सेल्फ मेड मान्छे हुँ। मेरो बाउबाजेको पुर्खाको हैसियतले मैले यो स्थिति, यो स्तर हासिल गरेको होइन। आफ्नो मेहनत, बाहुल बल र आफ्नो इमान्दारिताको आधारमा यो हैसियत प्राप्त गरेको र मैले कमनर से कमनर पनि मिलेर जुलेर चौथोपल्ट निर्वाचित भएर आएको। यस्ता गलत आरोप कृपया नलाउनुहोस्। र मधेसको जहाँसम्म प्रश्न छ, यो बजेटमा जति मधेस क्षेत्रको लागि विकासको लागि आयोजनाहरू राखिएका होलान्, बजेट विनियोजन गरिएका होलान्, योभन्दा अगाडि मलाई आशंका छ कहिले पनि भएको छैन। नेपाली काङ्ग्रेसले जहिले पनि सरकारमा आएको छ, जुन नीति लिएको छ, त्यसको लार्जेस्ट बेनिफिसियरी मधेस तराई क्षेत्र छ। हामीले उदारीकरणको नीति लिएपछि कति उद्योगहरू खुले, कति मल्टिनेसनल कर्पोरेसन्सहरू खुले। ती उद्योग मल्टिनेसनल कर्पोरेसन्सहरू के पहाडमा खोलेका छन्? ती सबै मधेसको क्षेत्रमा खोलेका छन् र हामी त्यसलाई गौरव गर्छौँ। वीरगञ्जदेखि माथि पथलैया माथिसम्मको कोराइडरमा हेर्नुहोस्, जति पनि नयाँ उद्योगहरू खोलेको छन्, त्यो कसको क्रिएसन हो, कुन आर्थिक नीतिको क्रिएसन हो? विराटनगरदेखि इटहरीसम्मको म सधैँ जाँदाखेरि देख्छु, कतिपय नयाँ उद्योगहरू देख्छु। त्यस्तै भैरवा क्षेत्रमा हेर्नुहोस् कति उद्योगहरू खुलेको छन्। त्यो नेपाली काङ्ग्रेसले 1990 को दशकमा जो आर्थिक नीति ल्यायो त्यसको फलस्वरूप ती उद्योगहरू खुले र रोजगारीका अवसरहरू, आर्थिक अवसरहरू सिर्जना भए। कति मेडिकल कलेज खुलेको छन्, ती मेडिकल कलेजहरू हाम्रो नीतिको फलस्वरूप ती मेडिकल कलेजहरू कहाँ खुलेका छन्? भैरवा, नेपालगञ्ज, विराटनगर, जनकपुर, एउटा पहाडी क्षेत्र भनेको पोखरामा एउटा खुलेको छ, त्यहाँभन्दा बाहेक अहिले उहाँ पनि खुलेको छ के अरे पाल्पामा। सबै मेडिकल कलेजहरू मधेसमा खुलेको छ। मधेस नेपालको अभिन्न अङ्ग हो। हामी we are proud that मधेसमा यी कामहरू गरिराखेका छौँ, त्यसको लागि हामी गौरव गर्छौँ। सिँचाइका योजनाहरू हेर्नुहोस्, यस वर्षमा करिब 70% रकम जो सिँचाइ क्षेत्रमा 16 अरबमा जति विनियोजन भएको छ, 60-70% रकम मधेसका ठुला सिँचाइ योजनामा भएको छ। रानी जमरिया कुलरियादेखि महाकाली, सिक्टा, बबाई यी कुन कहाँ कहाँ पर्छन्? त्यसपछि यता आएर हेर्नुहोस्, त्यसपछि यता बागमती, नारायणी, पम्प नहर, कमला यी कहाँ पर्छन्? यी सबै जति पनि सिँचाइका बृहत योजनाहरू छन्, पहाडमा टुक्रा टाक्री सिँचाइ हुने ठुलो ठाउँ नै छैन। पहाडको चिन्ता भने सडक हो, सडक हो, सडक हो, सडक बाहेक अर्को चिन्तै छैन। किनभने अहिले पनि चिन्ता छ, एउटा व्यक्तिलाई 2 दिनसम्म हिँड्नुपर्छ मोटर देख्नको लागि, गाडी देख्नको लागि। म यहाँ हिँडेर, म पहाडको मान्छे, म हिँडेर आउँथेँ काठमाडौँमा, एक दिन पुरा लाग्थ्यो। अहिले 1-1.5 घन्टामा पुग्ने बाटो बनेको छ। पहाडको चाहना भनेको मोटर बाटो हो। मोटर बाटो बाहेक न त्यहाँ युनिभर्सिटी खोलेका छन्, न मेडिकल कलेज खोलेका छन्, न ठुल्ठुला बृहत सिँचाइ योजनाहरू छन्। अनि अलिकति बजेट सडकमा त्यहाँ किन पर्छ भने एक बोरा सिमेन्टको हुम्लामा सोध्नुहोस् कति पर्छ, 8,000 पर्छ एक बोरा सिमेन्टको। कन्स्ट्रक्सन कस्ट, पहाडमा कन्स्ट्रक्सन कस्ट कति पर्छ जान्छ? मधेसमा 700 बोरा सिमेन्ट पाइन्छ, काठमाडौँमा त्यस्तै होला, लगभग त्यही करिब करिब 10, 20, 50 तलमाथि होला। जब कस्ट अफ कन्स्ट्रक्सन त्यति माथि छ, चाहे सिँचाइ हुँदाखेरि होस्, चाहे सडक बनाउँदाखेरि होस्, चाहे कन्स्ट्रक्सनको कुरो गर्दाखेरि होस्, त्यसकारण हिजो माननीय गगन थापाले भन्दै हुनुहुन्थ्यो, पहाडको दर्द, हिमालको दर्द हेर्नलाई मधेसका साथीहरू केही समयसम्म पहाडमा बिताउनुपर्छ। मधेसको दर्द हेर्नलाई केही समय पहाडका प्रतिनिधिहरू गएर मधेसमा गएर दर्द हेरौँ। एउटा नेपालीको दर्द अर्काले बुझेन भने त्यो नेपाली हुन सक्दैन। त्यसकारण यसलाई जातीय सद्भावना बिथोल्ने, यो चाहिँ क्षेत्रीय विद्वेष गर्ने काम चाहिँ कृपया नगरौँ। मैले भर्खरै मान्य हाम्रो नारायण खड्का मन्त्रीजीसँग सोधेँ, तपाईँको मन्त्रालयको के छ? उहाँ भन्नुहुन्छ 60% बिल्डिङहरू जो उहाँको मन्त्रालयमा, सहरी मन्त्रालयमा बन्दैछ, त्यो मधेसमा बन्दैछ। अहिले सडककै कुरो गरौँ, यो वीरगञ्ज पथलैया 8 मिटर, बर्दिवास, जनकपुर, जटही, विराटनगर, धरान, यी 6 लेन 8 लेन बन्दैछन्। नेपालगञ्ज माथि कोहलपुर, यी सबै कहाँ छन्? त्यहीँ छन्। झन्डै 2 अरब जति रेलवे स्टेसनको लागि बजेट विनियोजन गरिएको छ। पथलैयादेखि वीरगञ्जसम्म जाने बृहत योजनाहरू त सबै त्यहाँ छन्। त्यसकारण साथीहरू, कृपया म हात जोडेर भन्छु, यसरी फ्याक्ट एन्ड फिगरलाई यतातिर पन्छाएर सबै यसो गर्यो उसो गर्यो भनेर कृपया नभन्नुहोस्। यहाँभन्दा गलत कुरो केही पनि हुँदैन। हुलाकी राजमार्गको कुरो, यो कुरो पनि उठ्यो, मलाई खुसी लागेको छ। यहाँहरूलाई राम्रोसँग थाहा छ, सुरु सुरुमा आजभन्दा 8-10 वर्षभन्दा अगाडि जब 46 सालपछि 48 सालपछि सरकार बन्यो, यति धेरै कम रिसोर्स थियो, रिसोर्स छँदै थिएन। एउटा सडकलाई 1 करोड 2 करोड रुपियाँ राख्यौँ भने ठुलो कुरो हुन्थ्यो। सुर्खेतदेखि जुम्लासम्म जाने 200 किलोमिटरभन्दा बढीको बाटोलाई 1 करोड रुपियाँबाट सुरु गरेको। त्यस बखतमा हामीले विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कबाट, म योजना आयोगमा थिएँ, हामीले हात जोडेर भन्यौँ, तिमीहरूले यो उत्तर दक्षिण मार्गहरू बनाउनु पर्यो, राजमार्गहरू बनाउनु पर्यो, मोटर बाटो जाने बाटो बनाइदिनु पर्यो, नेपालको यो बेहाल छ। प्रायोरिटी भने के हो? प्रायोरिटी भने जनताले जे प्रायोरिटी छ त्यही भन्छन्। उनीहरू भन्थे तिमीहरूको प्रायोरिटी सडक होइन, तिमीहरूको प्रायोरिटी भनेको एडुकेसन हो, हेल्थ हो, सडक तिमीहरूलाई काम लाग्दैन। हामी भन्ने गर्थ्यौँ प्रायोरिटी भनेको त जनताले छान्ने हो, जनताले जे छान्छन् त्यही प्रायोरिटी हुन्। एउटा कमन म्यानलाई सोध तिमीलाई के चाहियो विकास भन्दाखेरि उसले सडक भन्छ। उनीहरूले यत्रो मोटो रिपोर्ट लेखे नेपाल रोड स्ट्राटेजी भनेर। उनीहरूको कन्क्लुजन के थियो भने नेपालको पहाडी उत्तर दक्षिणतिरको सडक कहीँ पनि इकोनोमिकल्ली भायबल छैन, आर्थिक रूपले सम्भाव्य नै छैन। त्यहाँ त चाहिँ सस्पेन्सन ब्रिज बनाउनु पर्छ, मोटराइज ट्रान्सपोर्टेसनको आवश्यकता पर्यो भने हेलिप्याडहरू बनाए हुन्छ, हेलिकप्टरबाट सामान लाने जाने गर्ने, ट्रायल्स र ट्रेल्सहरू बनाए पुग्छ। र सडकहरू भनेको त केवल सहरी क्षेत्रमा र तराईको एक्जिस्टिङ रोड नेटवर्कलाई बलियो बनाएर राखौँ, त्यहाँ मेन्टेनेन्स गरौँ, त्यही हो। We protested, तिमीहरूको भनाइ गलत छ, त्यही अहिले भएका सडकको पनि उपयोगिता बनाउन जबसम्म एन्सिलरी र सेकेन्डरी रोडहरू निर्माण हुँदैन त्यो पनि राम्रोसँग उपयोग हुँदैन र नेपालको आवश्यकता त्यो। हामीले यति फाइट गऱ्यौँ, 3-4 वर्षसम्म it was a running battle, उनीहरूले मानेनन्। हाम्रै रकमबाट यी बाटोहरू बन्न थालेको हौँ। त्यस बखतमा हुलाकी राजमार्गलाई दिन सक्ने क्षमता थिएन। पहिला त सडक नै नभएको ठाउँमा सडक पुर्याउनु मात्रै थियो, राखे पनि 1-2 करोड राख्यौँ होला। पछि 1990को दशकको अन्त्य र यो नयाँ शताब्दीको सुरुतिर आएर उनीहरूले पनि बल्ल बुझ्न थालेछन्, होइन यिनीहरूलाई त सडकको आवश्यकता पर्दो रहेछ भनेर। अनि उनीहरूले पनि अहिले सहयोग गर्न थालेर पहाड पहाडमा पनि ठाउँ ठाउँमा कालोपत्री बाटो अहिले बन्न थाले। म पछिल्लो पटक यो जनआन्दोलन पछिको सरकारको समयमा वर्ल्ड ब्याङ्कमा जाँदाखेरि चाहिँ नि अनि बल्ले भने अब हामीले यो पनि सडक बनाउन थाल्यौँ। मैले त्यस बखतमा उनीहरूलाई सम्झाएँ, यो कुरो हामीले त्यत्रो लामो समयसम्म भन्दाखेरि तिमीहरूले मानेनौ। I am happy that now you have come to our, you are in agreement with what we are saying भनेर। त्यस कारण चाहिँ नि मलाई एउटा साथीले आरोप लाउँदाखेरि दुःख लागेको छ, के भने चाहिँ नि विश्व ब्याङ्क र एडिबीले जे भन्यो त्यही गर्यो, योभन्दा गलत कुरो केही भने उनीहरूको गलत सल्लाहलाई हामीले कहिले पनि मानेको छैनौँ। हामीले अपोज गरेको छौँ, ओपनली अपोज गरेको छौँ। मैले यहाँ 2002मा नेपाल डेभलपमेन्ट फोरम हुँदाखेरि मैले ओपनली अपोज, उनीहरूले भनेको कुरो तिमीहरूले गलत भन्यौ भनेर। त्यस बखतमा त्यहाँ संलग्न पत्रकार साथीहरू केही अहिले पनि त्यो कुरो सम्झनुहुन्छ। I openly crossed sword with this people. त्यसकारण चाहिँ नि यहाँ अहिलेका अर्थमन्त्री वा अहिलेको टिम अर्काले जे भन्छ, वेस्टले जे भन्छ त्यही मान्छ भन्ने भ्रममा पनि कृपया साथीहरू रहनु भएन। अहिले चुरे जनकपुर, मिथिला रोड, चुरे प्रोग्राम, यी सबै हुलाकी राजमार्गको बारेमा म भन्दै थिएँ। अनि पछि आएर भारतसँग सम्झौता भयो हुलाकी राजमार्ग भारतीय सहयोगमा बन्ने भनेर। अनि नेपालको जिम्मा के रह्यो भने नेपालले त्यहाँ भएको जमिनको क्षतिपूर्ति दिने र ब्रिजेसहरू नेपालको भागमा पर्यो, सडक बनाउने भारतको भागमा पर्यो। त्यसकारण भारतीय सहयोगमा निर्माण हुने भइसकेपछि नेपालले ब्रिज बनाउने हुलाकी मार्गमा र सडक एक्सपान्सन गर्दाखेरि जमिनको क्षतिपूर्ति दिने।
त्यसको लागि अहिलेसम्म 360 करोड रुपियाँ खर्च भइसकेको छ। यो जमिनको क्षतिपूर्ति र ब्रिजेसको लागि, पुलको लागि 360 अरब रुपियाँ नेपाल सरकारको खर्च भइराखेको छ, खर्च भइसकेको छ। भारत सरकारको अहिलेसम्म 120 करोड खर्च भएको रहेछ। अब तपाईँहरू आफू भन्नुहोस्, नेपाल सरकारको प्राथमिकता रहेछ कि रहन्छ त्यसमा भनेर। हामीले आफ्नो अब्लिगेसन सबै पुरा गरिसकेका छौँ। र अहिले मैले केही दिन अगाडि भारतीय सरकारका राजदूत महोदयसँग पनि कुराकानी गरेँ, उहाँहरूलाई पनि केही अप्ठ्यारो परेको छ यसमा। त्यो हामीले समयमा कम्पेन्सेसन दिएनौँ वा पोल सारेनौँ, के के एउटा कारण देखाएर ठेकेदारले मुद्दा गर्यो। मुद्दा गर्ने बित्तिकै कामहरू सबै रोकिए, त्यो मुद्दा चलि नै राखेको छ। अहिले आर्बिट्रेसन प्यानलमा गएर चाहिँ नि मुद्दामा सहमति भएको छ अरे, सहमति भएको छ। त्यसकारण फर्स्ट फेजका जति पनि सडकहरू छन् अब तुरुन्तै सुरु हुन्छन् भनेर राजदूत महोदयले मलाई भन्नुभएको छ। र मैले यहाँ पनि भनेको थिएँ, दोस्रो फेजका पनि अब तुरुन्तै सुरु गर्नु पर्यो, धेरै समय बितिसकेको छ। दोस्रो फेजको समय तपाईँहरूलाई सुरु गर्न ढिला हुन्छ भने हामी आफै सुरु गर्न तयार छौँ र त्यसको लागि हामी बजेट विनियोजन गर्न पनि तयार छौँ र हामी गर्छौँ, तपाईँहरूले दिने पछि रिइम्बर्समेन्ट गरे पनि हुन्छ भनेर। त्यस कारण रिइम्बर्समेन्ट त्यो पनि चाहिँ त्यसको लागि पनि म खुला छु, तर यसको लागि अलिकति थप केही परामर्श गर्नुपर्छ भनेर राजदूत महोदयले भन्नुभएको छ। त्यसकारण म विश्वास दिलाउन चाहन्छु, यो हुलाकी राजमार्गलाई अब कुनै पनि अवस्थामा यो तुरुन्त नै निर्माण सुरु हुन्छ र अब कति समय लाग्छ म भन्न सक्दिनँ। साथीहरूले 3 वर्ष भन्नुभएको छ, 3 वर्ष लाग्ला अथवा त्योभन्दा चाँडो होला वा 1 वर्ष बढी लाग्ला। अब द्रुततर निर्माणका लागि हामी प्रतिबद्ध छौँ। विदेशीसँग सम्झौता भइसकेका हुनाले हामीले एकलौटी रूपमा बनाउन सक्दैनौँ, तर उहाँहरूसँगै समझदारी गरेर सके उहाँहरूकै पैसामा होस् अथवा हाम्रो पैसामा पछि रिइम्बर्समेन्ट गर्ने गरेर वा सोल्ली आन्तरिक रूपमा पनि बनाउनको लागि हामी प्रतिबद्ध छौँ। संसदीय विकास क्षेत्रको बारेमा, यो बारेमा मैले अगाडि धेरै कुरो भनिसकेको छु। म खालि थपहरूलाई साथीहरूलाई क्ल्यारिफिकेसनको लागि के भन्न चाहन्छु भने, यो संसदीय क्षेत्र निर्वाचन क्षेत्रभित्र गरिने, सञ्चालन गरिने योजनाको लागि हो। त्यो योजनाको छनौट त्यस क्षेत्रका निर्वाचित सदस्य र समानुपातिकका सदस्य जो जो त्यो क्षेत्रबाट यो संसदमा आउनु, यो व्यवस्थापिका संसदमा आउनुभएको छ, उहाँहरू बसेर जोइन्टली निर्णय गर्ने हो। कोही ठुलो र कोही सानो भन्ने त्यहाँ कोही पनि छैन। जोइन्टली निर्धारण गरेको योजनाहरूमा त्यो खर्च गरिने हो, मेरो र तेरो भन्ने होइन। छानिएका आवश्यक परेका योजनाहरू, त्यसमा सदस्य सचिवको रूपमा सायद डिटेल कार्यविधि त बन्नु बाँकी नै छ, एलडिओ बस्ला र अरू केही प्राविधिक यो कार्यालयका प्रमुख पनि हुनेछन्। यसको डिटेल कार्यविधि यो बजेट भाषणमा घोषणा गरे झैँ 60 दिनभित्र, 2 महिनाभित्र कार्यविधिमा यसको डिटेल फङ्सनहरू, कस्ता योजनाहरू यो भनेर यो चाहिँ नि यसलाई व्यवस्था गरिनेछ। अर्को कुरो, यो डोम चमार वादीलाई इन्सल्ट भयो। एकजना मान्य सदस्यहरूले यो त इन्सल्ट हो उनीहरूलाई भनेर, के एउटा वादीले आफ्नो छोरालाई इन्जिनियर बनाउन कहिले पनि नपाउने? भोलि एसएलसी राम्रोमा पास गरेको खण्डमा, +2 राम्रो नम्बरमा पास गरेको खण्डमा मेरो छोरालाई प्राविधिक पढ्नको लागि, इन्जिनियर पढ्नको लागि सम्पूर्ण खर्च सरकारले दिन्छ भनेर उसलाई विश्वास भयो भने उसलाई पनि स्कुलमा पठाउन ऊ प्रेरित हुन्छ। त्यसलाई इन्सल्ट भन्नु त्यो मान्य सदस्यले इन्सल्ट गरेको, उसले कल्पना गर्न नपाउने, एउटा चमारले आफ्नो छोरालाई डाक्टर बनाउँछु, इन्जिनियर बनाउँछु भन्ने कल्पना गर्न नपाउने। र यहाँहरूलाई थाहा होला, हामीले आजभन्दा 20 वर्ष अगाडि म आफैले प्रेजेन्ट गरेको बजेटमा चमार जति पनि पहाडका दलितहरू, मधेसका दलितहरू छन्, उनीहरूका बच्चालाई स्कुल पढाउनको लागि प्रेरणा मिलोस्, अलिकति स्कुल जानु पनि पर्दो रहेछ, त्यसबाट केही फाइदा हुन्छ भनेर केही इन्सेन्टिभ मिलोस् भनेर मासिक रूपमा भत्ता दिने व्यवस्था गरिएको छ। त्यो भत्ता अहिलेसम्म पनि चालु छ। त्यस बखतमा मलाई सम्झना छ, 250 रुपियाँ वर्षमा, महिनामा 25 रुपियाँ दिने गरेको थियो। महिलालाई पनि 15वटा साक्षरता कम भएका जिल्लाका महिलालाई, सुदूरपश्चिम र पश्चिमाञ्चलका र दलित बालबच्चाहरूलाई विद्यालय जानको लागि प्रेरित गर्नको लागि महिनामा 25 रुपियाँ दिने गरेको थियो, कापी कलम त हुन्छ भनेर। अहिले 25 को सट्टा 50 पुग्यो होला, अहिले त्यो व्यवस्था अहिले पनि कायम छ। त्यसकारण चाहिँ ल यो उच्च माध्यमिक विद्यालयमा त भयो, तलकोलाई खोइ भने तलकोलाई हामीले आजभन्दा 20 वर्ष अघिदेखि सुरु गरेको व्यवस्था छ। तर हाम्रो बानी के छ भने खास गरेर काङ्ग्रेसीहरूको आफूले गरेको कुरो हामी प्रचार गर्दैनौँ नि, आफूले गरेको कुरा प्रचार गर्दैनौँ, फेरि फलानले बिगार्यो भन्ने त्यो हाम्रो अलिक कल्चर छ। यस्ता धेरै काम हामीले गरेको छौँ। त्यसकारण साथीहरू यसमा यहाँहरूले गर्नु पर्दैन र यसमा बरु अलि केही साथीहरूले उठाउनु भएको छ। फेरि अर्को एउटा व्यवस्था पनि अहिले गरिएको छ शिक्षा मन्त्रालयमा, यो खास गरेर हाम्रो शिक्षा मन्त्रीजीको पहल हो। मधेसमा खास गरेर यो मुस्लिम, दलित र पिछडा वर्गले स्कुलमा बच्चा तै पनि पढाउँदैन। खास गरेर तराईको बिच तराईको 8 जिल्लामा यिनीहरूले विद्यालयमा आफ्ना बच्चाहरू नपढाएका कारणले पनि त्यहाँको literacy rate, human development indicator कम भएको हो। केही चाहिँ नि अलिकति यिनीहरूलाई आकर्षक केही प्रेरणा दिने खालको केही आकर्षक दिनु पर्यो भनेर केही नयाँ व्यवस्था पनि यिनीहरूलाई स्कुल जान प्रोत्साहन गर्न, खास गरेर महिला बालबालिकाहरूलाई, मुस्लिम महिलालाई, दलित महिलालाई र पिछडा वर्गका महिलालाई यो दिनको लागि उसलाई केही प्रोत्साहन, केही नयाँ व्यवस्था पनि गर्ने निर्णय गरिएको छ। र यहाँ अर्को यो पिछडा वर्ग, यो सीमान्तकृतलाई केही पनि व्यवस्था गर्ने भन्ने होइन, यहाँ यति धेरै व्यवस्थाहरू छन्, मैले फेरि ठाउँ ठाउँमा पढेर सुनाउनु पर्छ। त्यसकारण यसमा प्रशस्त व्यवस्था भएको छ। र एउटा कुरा अर्को पनि भनौँ, मैले पहिले पनि भनेको छु, यो सबकन्टिनेन्टमा, दक्षिण एसियामा सामाजिक क्षेत्रमा सबभन्दा बढी खर्च गर्ने र खास गरेर सामाजिक सुरक्षामा सबभन्दा बढी खर्च गर्ने मुलुक नेपाल हो। जिडिपीको 3% सम्म सोसल सेक्युरिटीमा खर्च हुन्छ। अरू मुलुकको एभरेज हेर्ने हो भने 1.5% भन्दा बढ्ता छैन। विधवा भत्ता, एकल महिला भत्ता कहाँ हिन्दुस्तानमा कहाँ छ? पर क्यापिटल इन्कम हेर्नुहुन्छ भने हाम्रोभन्दा डबल प्रति व्यक्ति आएछ। हिन्दुस्तानको, पाकिस्तानको सबैको हामीभन्दा धेरै छ। तर सामाजिक सुरक्षामा हामीले बढी खर्च गरेको छौँ। यो विधवा, एकल, त्यस्तै गरेर अपाङ्ग, त्यसलाई पनि केही वृद्धि गरिएको छ। त्यस्तै वृद्ध र वृद्धलाई कम भयो भन्ने जो साथीहरूले भन्नुभयो, म दुई तिनवटा कुरा भन्न चाहन्छु। एउटा कुरा, वृद्धहरूको लागि प्रत्येक अञ्चल अस्पतालमा जेरिएट्रिक वार्ड निर्माण गर्ने भनेर व्यवस्था गरेका छौँ यस वर्षदेखि। त्यो वृद्धहरूलाई मात्रै ट्रिटमेन्ट हुन्छ त्यहाँ, उनीहरूको उपचारको लागि त्यो निःशुल्क नै व्यवस्था हुन्छ। अर्को कुरो, देशभरि सबैलाई स्वास्थ्य बिमा गर्ने व्यवस्था गरिएको छ। 15 जिल्लामा यसै वर्षदेखि सुरु हुन्छ। अर्को 2-3 वर्षमा यो सबै जिल्लामा पुग्छ। स्वास्थ्य बिमाको ग्यारेन्टी 39 रोगमा भइसकेपछि र जेरियाट्रिक वार्ड छुट्टै भइसकेपछि थप यो चाहिँ नि फेरि यो स्वास्थ्य भत्ता भनेर दिँदाखेरि यो दोहोरोपन हुन्छ। त्यसकारण यसलाई कन्सोलिडेट गर्नु पर्यो र अहिले 2000 को जो व्यवस्था गरिएको हो त्यो एउटा सम्मान स्वरूप, यसलाई औषधि गर्नलाई पनि सम्मान स्वरूप स्वास्थ्य भत्ता भनेर दिएको हो। त्यो पनि यो मेडिकल इन्सुरेन्सको लागि प्रिमियममा तिरे पनि हुन्छ, नभए आफूले पौष्टिक आहारमा खर्च गरे पनि हुन्छ। तैपनि साथीहरूको यत्रो भावनाको कदर गर्दै यसलाई पनि चाहिँ नि फेरि छलफल गरेर सरकारले केही वृद्धि गर्ने म प्रयास गर्छु। अर्को कुरो, जनताको तटबन्धको कुरै आएन भन्नुभयो, जनताको आवासको कुरो आएन भन्नुभयो। यो बजेट राम्रोसँग पढेको खण्डमा यी सबै कुरा छन् र बजेटको व्यवस्था पनि गरिएको छ, यो छुट्याइएको छैन। अर्को कुरो सभामुख महोदय, यो मुटु रोग, क्यान्सरको लागि, किडनीको लागि, अल्जाइमरको लागि अहिले पनि सहायता कोषको व्यवस्था गरिएको छ। किडनीको पेसेन्टको लागि पनि वर्ष दिनसम्म डायलिसिस गर्ने खर्च सरकारले बेहोर्छ। त्यस्तै गरेर हार्टका रोगीको पनि निश्चित हार्टका बिमारीको लागि पनि केही निश्चित रकम जो आय स्तर जसको कम छ, आय स्तर कम भएकालाई, सबैलाई होइन, त्यसको गर्ने व्यवस्था अहिले पनि गरिएको छ।
र किडनीको लागि पनि, किडनीको लागि त मैले भनिसकेँ, चाहे क्यान्सरको लागि पनि निश्चित रकम सरकारले दिने व्यवस्था गरेको छ। यो साउथ एसियामा, दक्षिण एसियामा यस्तो व्यवस्था अरू मुलुकमा भएको मलाई जानकारी छैन। नेपाल पहिलो मुलुक हो। यस्ता यस्ता व्यवस्था लगायत अन्य व्यवस्था जो गरिएको छ त्यसले गर्दाखेरि सोसल सेक्युरिटी नेपालको चाहिँ नि अन्य मुलुकको भन्दा राम्रो छ। यसलाई बढाउन पनि सकिन्छ, आवश्यकता यसको योभन्दा बढी आवश्यकता होला। तर हामीले यो बिर्सनुहुन्न, हाम्रो रिसोर्सेस लिमिटेड छ। त्यो लिमिटेड रिसोर्सेस, सीमित खर्चबाट, सीमित आयबाट हामीले यी सबै कुरो धान्नुपर्छ। फेरि मान्य सदस्यहरूकै अर्को माग के छ भने सभामुख महोदय, होइन पुँजीगत खर्च बढाउनु पर्यो भने अहिले त 18-19% छ। त्यो त कतिपय यो बजेट आइटमको वर्गीकरणका कारणले पनि कम देखिएको हो र वर्गीकरणलाई फेरि हेर्दा पनि 35-36% भन्दा पुँजीगत खर्च हुँदो रहन्छ। किनभने कतिपय खर्च जो पुँजीगत यो रिकरेन्ट भनेर देखाइन्छ, सालबसाली भनेर देखाइन्छ, त्यो पुँजीगत प्रकृतिको पनि छ। जस्तो अहिलेको क्लासिफिकेसनमा मेलाम्चीमा गरिने खर्च पनि सालबसाली भनेर देखाइएको रहेछ। त्यस्तै सरकारको विभिन्न ठाउँमा लगानी पनि सालबसालीको रूपमा देखाइरहेछ। त्यो क्लासिफिकेसनको डिफेक्टले गर्दाखेरि हो। तर त्यो गर्दा पनि हाम्रो पुँजीगत खर्च कम छ, यसलाई बढाउनु पर्ने आवश्यकता छ। त्यसकारण सालबसाली खर्चमा सामाजिक सुरक्षामा ठुलो जम्प हुने हो भने अथवा प्रशासनिक खर्चमा जम्प गर्दै जाने हो भने हाम्रो पुँजीगत खर्च कम हुँदै जान्छ। ऊर्जामा हाम्रो खर्च पनि घटाउनुपर्छ, निर्माणको काममा पनि घटाउनुपर्छ, सडक निर्माणमा पनि घटाउनुपर्छ। त्यसकारण हार्ड चोइस हामीले गर्नु पर्यो। त्यसकारण आर्थिक विकास भने सजिलो प्लिज अल कुरो होइन, कहिलेकाहीँ हार्ड डिसिसन पनि गर्नुपर्छ। आफूले चाहेको जस्तो गर्नु पनि, म पनि चाहन्थेँ सकेसम्म उदार भएर सबैलाई वितरण गरौँ भनेर, तर के छ भने त्यसरी वितरण गर्ने हो भने यता लगानी गर्ने साथीहरूको सडकको माग अथवा चाहिँ सिँचाइको माग, विद्युतको माग, त्यसलाई कटौती गर्नुपर्ने हो। मूल्य वृद्धि कसरी हुन्छ भन्ने कुरो छ। त्यस्तै आर्थिक वृद्धि पनि यो हासिल हुँदैन भन्ने छ, एलडिसीको स्ट्याटसबाट माथि जान सकिँदैन भन्ने कुरो छ। डिटर्मिनेसनका साथ जानु पर्यो। एलडिसीबाट डेभलपिङ कन्ट्रीको स्ट्याटसमा जानलाई तीनवटा पक्ष छन्। एउटा हाम्रो पर क्यापिटा इन्कम माथि जानु पर्यो, जिएनआई पर क्यापिटा माथि जानु पर्यो। अर्को ह्युमन एसेट्स हाम्रो माथि जानु पर्यो र भल्नरेबिलिटी इन्डिकेटरमा पनि हामी माथि जानु पर्यो। भल्नरेबिलिटी इन्डिकेटरमा हामी अहिले पनि माथि छौँ। ह्युमन एसेट्स हामी 7 वर्षसम्म त्यो स्तरमा पुर्याउन सक्छौँ। हाम्रो लिट्रेसी रेट लगायतका ह्युमन डेभलपमेन्ट इन्डिकेटर पनि पुर्याउन सक्छौँ। गाह्रो चाहिँ नि पर क्यापिटा इन्कमको कुरो हो, ग्रोथ रेट माथि लाउनुपर्छ र दुईटा इन्डिकेटरमा हामी माथि गयौँ भने पनि हामी डेभलपिङ कन्ट्रीको स्ट्याटसको नजिक पुग्न सक्छौँ। त्यसको लागि डिटर्मिनेसनका साथ हामी काम गऱ्यौँ भने त्यो अनएटेबल होइन। एउटा एम्बिसियस नै सही, महत्त्वाकाङ्क्षी नै सही, एउटा महत्त्वाकाङ्क्षी लक्ष्य लिएर हामी अगाडि जानुपर्छ। अर्को एउटा साथीहरूले बडा भावुक भएर भन्नुभयो, एउटा गृहिणीले, गाउँको गृहिणीले सोध्छे यो बजेटले के दियो भनेर, एउटा सर्वसाधारणलाई भन्नु पर्यो यो बजेटले के दियो भनेर। म त्यही भन्छु, एउटा सर्वसाधारणलाई भन्छु कि 3 वर्षसम्म अब लोड सेडिङबाट मुक्त गर्ने कार्यक्रम ल्याउँदैछौँ भनेर। एउटा गाउँमा बसेको गृहिणीलाई भन्छु, अब तिम्रो घरमा पनि एउटा बायोग्यास प्लान्ट आउनको लागि सरकारले 20-25 हजार रुपियाँसम्म अनुदान दिन्छ। अब धुवामा फू फू गरेर चाहिँ धुवाँ फुक्नु पर्दैन। आँखाको रोगबाट पनि उन्मुक्ति पाउँछौ, श्वास प्रश्वासको रोगबाट पनि उन्मुक्ति पाउँछौ। अब तिम्रो लाइफ मोर कम्फर्टेबल हुन्छ। तिम्रो घर नजिक अब पानीको धारा आउँदैछ, आधा घन्टा 1 घन्टासम्म घैँटो लिएर चाहिँ नि पानी बोक्नु पर्दैन। त्यही हो। र एउटा साधारणलाई अब तिम्रो घरको नजिक मोटर बाटो आउँदैछ, पक्की बाटो भइसकेपछि गाडीमा चढेर बजार जान सकिन्छ। तिमीले उत्पादन गरेका काँक्रा फर्सी तरकारी बजारसम्म पुर्याउन सकिन्छ। तिम्रो आर्थिक अवसरहरू सिर्जना हुन्छ। व्यक्तिगत पकेटमा पैसा हालिदिएर कोही पनि धनी हुँदैन। हामीले माछा मार्न सिकाउनु पर्यो, माछा बाँड्ने होइन, माछा मार्न सिकाउनु पर्यो।
जसले गर्दाखेरि खोलाको नजिकमा बस्ने कुनै पनि एउटा माझीले अथवा कुनै पनि एउटा परिवारले माछाको व्यवसाय गरेर व्यवसाय गर्न सकोस्। 2 दिनको खाना दिएर 2 दिनको लागि सुख हुन्छ, त्यसपछि सुख हुँदैन। त्यसकारण हामी भन्छौँ सस्टेनेबल विकास, दिगो हुने विकास, टिक्ने खालको विकास। त्यसकै लागि हामी सबको प्रयास अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ मैले अघि भर्खरै साथीहरूले उठाउनु भएको जति पनि मुद्दाहरू थिए त्यसलाई सम्बोधन गर्ने प्रयास गरेँ र मलाई आशा छ अब यो बजेट को अब मन्त्रालयगत छलफल त आगामी दिनमा हुनेछ र यो बजेटको आधारमा पेस्की खर्च विधेयक पारित गर्नलाई कुनै पनि अप्ठ्यारो छैन भन्ने विश्वास छ। साथीहरूको पूर्णतया सहयोग प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद।